So guys, welcome back to my channel. आज चाहिँ हामी लटरम्बेश्वरको पैदल यात्रामा छौँ र मान्छे पनि यति धेरै हुन्छ भनेर हामीले एक्सपेक्ट नै गरेको थिएनौँ। It's totally beyond our expectation है। हामीले चाहिँ के सोचेको थियौँ भने हल्का फुल्का मान्छेहरू भेटिन्छन् होला, तर सी गाइज, मान्छे कति धेरै छ। बाटो फेरि यस्तो ठाडो थियो कि ओ my God. तैपनि हामी रमाइलो गर्दै आफ्नो गन्तव्यतर्फ अघि बढ्दै गयौँ। फाइनली हामी अराउन्ड 2.5 घन्टाको निरन्तर यात्रा गरिसकेपछि लटरम्बेश्वरको पूजाको सामानहरू र खाजा खाने ठाउँसम्म आइपुगे। त्यहाँ हामीले पूजाको सामान र केही खानेकुराहरू पनि किने। अब चाहिँ आइपुगे भनेर खुसी भएको थियो, तर के गर्नु, मान्छे धेरै भएकोले लाइन बस्नु पर्यो। अराउन्ड 2 घन्टाको लाइन बसिसकेपछि हामी फाइनल्ली भाइरल सिँढी हुँदै मन्दिरतर्फ अघि बढे। मन्दिर छेउमै पुगिसकेपछि हामीले त्यहाँ जुत्ता फुकाल्यौँ र हामी पनि पूजा गर्नतर्फ लागे।
ल फाइनल्ली हामी यहाँ आइपुग्यो पूजा गर्न।
ल हेर्नुहोस् त गाइज, यस्तो छ यहाँको माहौल। यहाँ चाहिँ सानो गुफा रहेको छ र गुफाभित्र छिर्न मान्छेहरू लाइनमा यस्तो छ। गाह्रो छ गाइज, गाह्रो छ।
अब चाहिँ माथि त्रिशुली भाटामा जाँदाखेरि
भ्यूहरू त गाइज, आहा। फाइनल्ली हामी त्रिशुल भएको ठाउँमा पनि आइपुग्यौँ है। मान्छे पनि कति धेरै हो। टाइम धेरै नभएकोले जसोतसो पूजा गरेर हामी फर्केँ। यो ठाउँ करिब 8800 फिटमा रहेकोले यहाँबाट वरिपरिको भ्यू पनि अति नै राम्रो देखेको थियो। हेर्नुहोस् त मान्छेको भिड, आहा कस्तो राम्रो देखेको। यो चाहिँ खाजा खाने र पूजाको सामान किन्ने ठाउँ भयो। ल गाइज, अब चाहिँ हामी फर्केको। हेर्नुहोस् त 5 बजिसक्यो, अझै कति धेरै मान्छेहरूको line. Thank you so much guys for watching my video. See you again.